नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी दुईटै लिबरल हुन् जस्तो लाग्छ, डेमोक्रेट पनि हुन्, ओहोरदोहोर भएका छन्, यताका उता उताका उता पनि भएका छन्। दुईटै एउटै सिद्धान्त र पैरवी गर्ने पार्टीहरू र कुनै पनि चिजको चाहिँ अस्तित्व धेरै लामो हुँदैन भनिन्छ। कतिपयले के पनि भनेका छन् भने अब गठबन्धन गर्न सक्ने राजनीतिमा स्थायी शत्रु र मित्र कोही पनि हुँदैनन्। भोलि युवा नै चाहिएको हो देशलाई भने गगन थापा र रवि लामिछाने गठबन्धन गर्न सक्छन् भन्ने भाष्य निर्माण भएको छ। त्यो केही शुभ सङ्केत वा केही त्यस्तो हुन सक्छ?
अहिले त्यस्तो चुनाव अगाडिको सन्दर्भमा हामी केही यसमा रत्तिभर पनि उच्चारण पनि गर्न चाहन्नौँ, किनभने हाम्रो महासमिति बैठकको निर्णय छ, हामी कोही कसैसँग एलायन्स हुँदैन। चुनावपछि गठबन्धन गर्नुपर्ने सन्दर्भ आएछ भने त्यसबारेमा सोच्न सकिएला, तर नेपाली काङ्ग्रेसको गतिविधिप्रति स्वयं रास्वपा पनि चासो राखिरहेको छ भन्ने कुरा चाहिँ हिजो मात्र हामी निर्वाचन आयोगमा जाँदै गर्दा मेरो एकाउन्टबाट त्यहीँ केही उसहरू त्यहाँभित्रको भिडियोहरू सेयर भइरहँदा रवि लामिछाने वाचिङ भनेर देखिरहेको थियो, होइन? भनेको मतलब पार्टीको गतिविधिलाई अर्को पार्टीको नेतृत्व
आधिकारिक रवि लामिछानेकै थियो त्यो?
आधिकारिक मतलब टिक्लाकै बुझ्थ्यो। भनेको त्यहाँ अर्को पार्टीले पनि कसरी वाच गरिरहेको छ र कति नजिकबाट निहालिरहेको छ भन्ने चाहिँ हामीले देखिरहेका छौँ, होइन? किनभने आज सोसियल मिडियाको जमाना छ, कसले कहाँ के गतिविधि भइरहेको छ त्यसलाई अलिअलि त त्यसको सङ्केत पाइहाल्छ। त्यसैले नेपाली काङ्ग्रेसलाई नजिकबाट हेर्न खोजिरहेको रास्वपाले पनि देखिरहेछ भने हामीले अरूको गतिविधिलाई पनि एमाले होस्, रास्वपा होस्, अरू राजनीतिक दललाई हामीले पनि हेरिरहेका छौँ, हाम्रो पनि इन्ट्रेस्ट हुने नै हुन्छ। तर चुनाव अगाडिको यो सन्दर्भमा म यो गुन्जाइस कहीँ देख्दिनँ।